एउटा प्रश्न जुन चाहिँ अभिभावकहरूलाई सहयोग पुगोस्। जस्तो अभिभावकहरूले के भन्नुहुन्छ भने यसले मलाई दुःख दिएको 20 वर्ष भइसक्यो होइन, यो बच्चैदेखि यस्तो दुःख दियो नि, कहिले सुध्रिँदैन, यसलाई न डर छ न भर छ होइन, न भनेको मान्छ होइन, बच्चैदेखि बिगार्ने काम मात्र, अब खाने खाने खाने। अब तपाईँहरू भन्नुहुन्छ उपचार चाहिन्छ होइन, तर यो उपचारले हुने पनि मान्छे होइन, मान्छेहरू सुध्रिने कसरी कसरी सुध्राछन् होइन, मनले चाह्यो भने त सुध्रिहाल्छ नि यो मान्छे भन्ने एउटा मानसिकता छ, जुन अज्ञानताको कारण पनि हो, नस्वीकार्नु आफ्नो ठाउँमा छ, त्यो हामी त्यसै छोडिदिन्छौँ फेरि पनि होइन, स्वीकार्नै पर्छ भन्ने मान्यता होइन। तर अब साइन्टिफिक वेमा तपाईँले उहाँहरूलाई बुझाउनु पर्दा, एभिडेन्स बेस्ड भएर बुझाउनु पर्दाखेरि यो चाहिँ यस्तो समस्या हो, यो चाहिँ रोग हो आमा बुवा होइन, यसलाई यसरी डिल गर्नुपर्छ भने हामी जाँदा जाँदै उहाँहरूलाई अलिकति सजिलो बनाइदिनु।
अब अभिभावकहरूलाई चाहिँ बुझाउनु पर्दाखेरि चाहिँ यो समस्या पहिलो कुरा त किन आयो कसो आयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, किन आयो कसो आयो। अनि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो, यो समस्या जिन्दगीभर रहने समस्या होइन। If treatment is done right, यदि उपचार राम्रोसँग गरियो भने होइन, समय लाग्छ, म समय रातारात ठिक हुन्छ भनेर म भन्दिनँ। 6 महिना 4 महिनाको ट्रिटमेन्ट प्रोसेसमा राख्नै पर्छ, राख्नै पर्छ है। अनि त्यसपछि किनभने यो शैली, यो साधारण व्यक्तिको शैलीले बाँच्न उसले जानेको छैन, सिकेको हुँदैन। र त्यही कुरामा भनौँ उनीहरूले बाँचिरहेको शैलीबाट निकाल्न पनि समय लाग्छ। उपचार सकेपछि पनि भित्र बाहिर गर्ने भनौँ या काउन्सिलर भेट्ने भनौँ या विकको 1 आवर निकाल्न केही गाह्रो कुरा होइन। यदि होइन उसलाई पनि पुरानो कुरा कोट्याइदिएको कोट्याइदिएको गर्नु पनि भएन। फर्स्ट अफ एकदमै यो कुरा चाहिँ पुरानो कुरा कोट्याइदिएको कोट्याइदिएको गर्नु भएन, त्यो हुँदैन, त्यसले उसलाई झन् असर गर्छ होइन। पुरानो कुराहरू पनि कति कुराहरू बिर्सिदिन, माफी गर्न पनि जान्नुपर्छ। हामी प्रोसेस चाहिँ माफीबाट सुरु हुने हो। यता क्लाइन्टले पनि आफूलाई पनि माफ गर्नु पर्यो, आफ्नो परिस्थितिलाई पनि माफ गर्नु पर्यो, आफ्नो घर परिवारलाई पनि माफ गर्नु पर्यो, अर्को साइडमा अभिभावकहरूले आफूलाई पनि माफ गर्नु पर्यो, आफ्नो छोराछोरीलाई पनि माफ गर्नु पर्यो। सुरुवात माफीबाटै हुनु पर्यो। त्यो माफीबाट माफी छैन भने त्यो सुरुवात नै सुरुवात होइन, होइन। अनि गलत भएको म बुझ्छु, त्यो रोगले कति गलत कुरा गराउँछ, गलत कुरा अन्जान हुन्छ, कति कुरा गलत सुनाउन पनि नमिल्ने खालको गलतहरू हुन्छ होइन। त्यो कुराहरूलाई पनि हामीले सन्चो पार्ने माफीले नै हो होइन। मैले तपाईँहरूलाई बिर्सिदिनु भन्न त होइन, बुझिदिनुमा जाने हो हामी, बिर्सिदिने होइन, बुझिदिनेमा जानु पर्यो होइन। अनि माया लाग्छ, म बुझ्छु, आफ्नो छोराछोरीको माया कसलाई लाग्दैन होला, सबैलाई लाग्छ होइन।
सबैलाई लाग्छ,
यो मायाको, यो अभिभावक र छोराछोरीको मायाको सम्बन्ध भने कुनै मेरो साइन्टिफिक हिसाबले पनि बयान गर्न सक्दैन होइन, म बुझ्छु।
हो हो हो
अनि तपाईँहरूले पनि कुनै ठाउँमा उपचारको लागि राखिदिनु भएको छ भने अप टु डेट गइदिनुहोस्। त्यो पुरानो कुरा सम्झिँदै आफू पनि टाढा टाढा हुने काम नगर्नुहोस् होइन। हप्ता दिन 15 दिनमा चाहिँ जे होस् उनीहरूलाई पनि आशा देखाइदिनु, भित्र बसेको मान्छेहरूलाई पनि, छोराछोरी छन् भने उनीहरूलाई पनि कुराहरू नर्मलाइज गर्न अलिकति सहयोग गरिदिनु होइन। उहाँहरूको प्रोसेसलाई पनि तपाईँहरू पनि इन्जोय गरिदिनुहोस्, सुध्रिने प्रोसेसलाई। या महिनाको 2 महिनाको चेन्जेस ट्रान्जिसन आउँछ, फर्स्ट मन्थ सेकेन्ड मन्थको थर्ड मन्थको फोर्थ मन्थ फिफ्थ मन्थ, त्यो प्रोसेसमा जान्छौँ नि हामी, त्यो प्रोसेसलाई तपाईँहरू पनि इन्जोय गरिदिनुहोस्, हतार नगरिदिनुहोस् पहिलो कुरा त होइन। क्लाइन्टहरूले पनि हतार गर्नु भएन,
हतार त कतैबाट पनि गर्नु भएन, सेवा प्रदायक संस्थाले पनि
हतार गर्नु भएन, गर्नु भएन। एकदमै त्यो समय लिनुपर्छ, एकदमै प्रोसेस चाहिँ राइट प्रोसेस हुनु पर्यो। फेरि 2 महिना राम्रोसँग राखिदिएको छ क्लाइन्टलाई, एकदम पोजिटिभ भइरहेछ भने उसलाई नेगेटिभ बनाइदिने इन्भाइरोमेन्ट पनि क्रिएट नगरिदिनु होला अपशब्द बोल्ने, अन्यथा काम गराउने होइन, जुन मेन्टली ह्याम्पर हुने चिजहरू, मेन्टल हेल्थलाई ह्याम्पर हुने चिजहरू, जुन कुरालाई बुझाएर सकिन्छ भने कराएर किन गर्ने? म भन्दिनँ कि कति कुरामा कराउने पनि बा टाइम आउँछ, त्यो हुन्छ, कहिलेकाहीँ सिनारियो नै त्यस्तै हुन्छ। तर सुरुमा let's try with love, सुरुमै हाँस नजाऊँ।
ह्युमेनली पहिला।
ह्युमनली, तपाईँ एउटा मान्छेले अर्को मान्छे भेटेपछि ह्युमेनली ट्रिट गर्ने चाहिँ हुनु पऱ्यो, होइन? अनि यदि संस्थाले क्लाइन्ट र फ्यामिलीको बिचको ब्रिजलाई चाहिँ एकदम राम्रोसँग, बाँसको ब्रिज होइन, त्यहाँ पक्का ब्रिज बनाउने हिसाबले काम गर्नु पऱ्यो। भोलिको दिनमा गएर चाहिँ समस्या नआओस् कि मेरो बुवा आमाले 6 महिना भेट्न आएनन्, 3 महिना भेट्न आएन, 4 महिना भेट्न आएन, तिम्रै लागि हो भन्छन्। कसरी हो त तिम्रो लागि हुने रहेछ भने 10वटा पोइन्ट दिन सक्नु पऱ्यो सञ्चालकहरूले पनि। तिम्रो लागि हो भन्नुहुन्छ भने पाइयो, तर त्यसको लागि 10वटा पोइन्ट दिन सक्नु पऱ्यो, या त म पाँचवटा पनि भन्दिनँ।
हजुर, अब यहीमा रहेर जाँदा जाँदा अर्को कुरा पनि यहीसँग जोडेर, भेटघाटको क्रमलाई जोडेर, मसँग धेरै केसहरू छ जुन मसँग अहिले जोडिएको छ र आजभोलि चाहिँ मैले लाइभ बस्ने गरेको छु कि टिकटकमा सन्डे, ट्युसडे, थर्सडे, तर अहिले सन्डेलाई चाहिँ फेरि स्याटरडेमा लगेको छु। गर्दाखेरि के गरेको छु भने यही कुराहरू बुझ्ने प्रयास गर्छु अनि कति कन्सर्न्स रेज भइरहेछ यो भेटघाटको लागि, कुन अर्थमा भेटघाटको लागि भने मेरो परिवार फाइनेन्सियल्ली पुवर छ। ओके, सक्नु भएन, तिर्नु भएन, एक महिना तिर्न सक्नु भएन, 2 महिना तिर्न सक्नु भएन, वर्षौँ लाग्यो, मलाई वर्षौँ थुनिदियो, भेटघाट पनि गराउन दिएन। यो कति सही र सभ्य र जायज हो?
एकदम गलत हो। आफ्नो परिवारलाई, आफ्नो परिवारले, मैले माने त सुरुको एक महिना म बुझ्छु त्यो, 1.5 महिनै बुझेँ मैले, ल 45 डेज नै दिएँ।
तर यो चाहिँ पेमेन्टको कारणले है।
ए, पेमेन्टको कारणले त त्योभन्दा गलत चिज के हुनसक्छ?
यसमा पनि सरकारको ध्यान आकर्षण जाओस्।
एकदमै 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 एकदमै। त्यस्तो केसहरू मैले पनि देखाएको छु, नदेखे होइन, देखाएको छु होइन, देखेकै छु। यदि अभिभावकले पैसा तिरेको छैन भने भित्र क्लाइन्टलाई कसरी व्यवहार गरिन्छ भन्ने कुरा पनि छ यहाँ। है, यस्तो कुराहरू सुन्न पनि आइन्छ, बाहिर गर्दाखेरि पनि अलि मजा लाग्दैन, मजा लाग्दैन यस्तो कुराहरू गर्नलाई, होइन?
सुन्नमा आयो।
सबैको सामर्थ्य पनि हुँदैन, होइन? अनि म बुझ्छु सामर्थ्य हुँदैन त्यो कुराहरू। अब सरकारी संस्थाहरू पनि छैन।
छैन।
गनेर एक दुईवटा होला, एउटा भन्छु, मलाई थाहा पाएसम्म एउटा छ। सरकारी संस्थाले पनि आउनु पऱ्यो, अनि चिप हुन्छ कि भन्ने कुरा है। त्यो हिसाबले चाहिँ भन्न खोजेँ मैले कि फ्री ट्रिटमेन्टहरू दिनु पऱ्यो संस्थाले, कोटा छुट्याउनु पऱ्यो, पाँचवटा, चारवटा, दुईवटा।
दिने भने चाहिँ दिने, तर दिइसकेपछि फेरि त्यो भेदभावपूर्ण व्यवहार हुनु भएन है। नदिने नदिने ठिक छ त, नदिने पनि पाइयो।
पाइयो।
होइन, तर दिने भनेपछि यो कारणले गर्दा, त्यो कारणले गर्दा भेदभाव हुनु मैले कुनै पनि जिम्मेवारी लिएपछि जिम्मेवारीलाई सही तरिकाले
भएन, भेदभाव भन्नु हुनु भएन। एउटा सिस्टम बनाउनु पर्यो नि। अब जस्तै पार्सियालिटी हामी यो मनीको कुरामा मात्रै, फीको कुरामा मात्रै हुँदैन। कसैले फ्यामिली 30 डेज, 40 डेजमा भेट्न पाइरहेछ, कसैले 140 डेज पछिको फ्यामिली भेट्न पाइरहेछ।
यो कुरा
हाउ त अर्को सेकेन्ड क्लाइन्टले कस्तो फिल गर्छ?
गाह्रो हुन्छ।
के कारणले होला त मलाई चाहिँ?
अब त्यहाँ त नभएको कारणहरू पनि क्रिएट हुन्छ।
कि सबै क्लाइन्टलाई 45 डेजमा okay, you can meet family है।
कि नो?
कि डाइरेक्ट नो भन्नु, कि कसैलाई नभेटाउनु, कि भेटाएपछि सबैलाई भेटाउनु। यो कुरामा चाहिँ म त्यो हाम्रो आश्राको कुरा मलाई त्यहाँ एउटा यो कुरा चाहिँ एकदमै सही लागेको। 30 डेजसम्म you don't meet family, 30 डेजपछि every Saturday तपाईँ फ्यामिली भेट्न पाउनु। वाउ, हेर्नु त, एभ्री स्याटरडे। त्यसपछि
What happens if parents do not come for visit?
बोलाएरै छाडिन्छ।
आउनु भयो।
हजुर?
आउनु भयो।
होइन, त्यहाँको कोही न कोही दिदी बहिनी काका काकीको छोराछोरी पनि एटलिस्ट they will उहाँलाई चाहिँ भ्यालिडेट, इमोसनली अभाइलेबल हुने एउटा सिनारियो त क्रिएट गरिन्छ क्या।
That's the right practice.
बुवा आमा नै आउनुपर्छ भन्ने छैन नि। घर वरिपरिको किराना पसले आइदिए नै हुन्छ। He feels happy नि, he feels बिलोङ्ड काहीँ न काहीँ।
दाइले सम्झेर आएछ यार, एउटा चुरोट ल्याइदिनु भएछ।
होइन, बिलोङ्गिङ, मैले त्यो इक्जाम्पलमा भने, तर बिलोङ्गिङ फिल हुनु पऱ्यो नि त।
त्यो बिलोङ्गिङ चाहिँ एकदमै।
होइन, हो, आधी घन्टा मात्रै दिनु भेट्न, बरु सामानहरू केही नल्याउनु, त्यो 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 चाहिँदैन भन्नु त्यो ठिक छ, तर 15 मिनट्स 20 मिनट्स निकाल्न स्याटरडेको दिन
अभिभावकले पनि सोच्नु पर्यो।
सोच्नु पऱ्यो नि त। उहाँहरूलाई पनि भित्र हालेर मात्रै त हुँदैन नि।
45 डेज त भेट्न दिनु भएन, तर भेट्न दिनु भएपछि किन आउनु भएन?
किन आउनु भएन? अब ठिक छ त, म भन्छु विकली संस्था अनुसार ल विकली नगरौँला, 15 डेजमा गर्नु, एटलिस्ट 15 डेजमा यार, एकचोटि 15 डेजमा, अनि हेर्नु न इम्प्याक्ट कति छ त्यसको पनि। यो पनि त ट्राई गर्नु। त्यो तपाईँको प्रोसेस ट्राई गर्नुभयो, it's okay, तर यो प्रोसेस पनि त ट्राई गर्नु एकचोटि, होइन?
यसले धेरै नै प्रभाव पार्छ भन्ने मेरो बुझाइ हो।
रिलेसन हामी बिल्ड गरिदिउँ न, रादर देन झन् बिगारिदिने भन्दा।
रिलेसनसिप